Hello, good afternoon guys. के छ हालखबर? सबैलाई ठिकै होला। I am also okay. यो नेपालको सन्दर्भमा के यो जुन छ नि यो अवैध काम गर्ने के यी अवैधीहरू चाहिँ के गर्छन् भने एउटा बिचरा 12 पास गरेदेखिको बच्चो कसरी पीडित हुन्छ भने गाविसदेखि के बिचरा त्यो वडादेखिको त्यहाँदेखि लुटिँदै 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 अनेक किसिमका के बाबुआमाले यार पैसा हालेर छोराछोरी मेरो छोराछोरी बाहिर पढाउँछु, मेरो रिक्समा म पठाउँछु भन्दा पनि पो लफडा गरेर पैसा खान्छन् त। त्यो एनओसी हेर्नु न, त्यो उसले कोरियाले थोरै मेरो देशमा चाहिँ यहाँ जनसङ्ख्या धेरै भयो, यहाँ भयो त्यहाँ भयो भनेर चाहिँ नि थोरै विज्ञप्ति निकालेको छ र। यो त यो कन्सल्टेन्सीलाई बल्टु टाइट गर्ने, एनओसी रोकिदियो भन्ने, अनि ट्याक्क चाहिँ नि वार्ता गर्ने, कुरो मिलाउने, पैसा ग्वाम्मै। यो एकदम चाहिँ नि यो विचार गर्नुहोस् है अहिलेको युथ, विशेष गरेर है अहिलेका जो युथ र अलिकति सेन्सिटिभ भएर सोच्ने युवाहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने तपाईँहरू एकदम होसियार हुनुहोस्। तपाईँहरूको हातमा सबै कुराहरू डिजिटल छ, त्यहाँनिर चाहिँ नि आफ्ना मान्छेहरू पनि कोरियातिर पनि होलान्, उनीहरूसँग पनि बुझ्नुहोस्। जुनसुकै देशमा पनि के अहिले अब हुन त विकसित राष्ट्रहरू जस्तो थाहा पाइहाल्नु भएको छ, अमेरिका, लन्डन, क्यानाडा, यो बिस्तारै बिस्तारै अरू अरू मुलुकमा, अस्ट्रेलियामा त स्टिल they giving visa, तर अरू अरूमा चाहिँ अलिकति टाइटै भएको त्यो कुरा छँदैछ। कोरियामा चाहिँ त्यस्तो होइन, यो कन्सल्टेन्सीलाई हल्का दपेडा दिने अनि हाउ गर्ने क्या, मिलाउने र अनि झम्मै बनाउने। त्यहाँ यिनीहरूको चाहिँ नि चाल के चाल बाबा, त्यहाँ हेर न, त्यहाँ त्यो गृह मन्त्रालयको चाहिँ नि अवस्था के। मैले त भन्दै थिएँ पहिल्यैदेखि नै, यिनीहरूको बहुत पहिलादेखिको त्यहाँ जुन बेलादेखि मेन पावर कन्सल्टेन्सी ट्राभलर्स ट्राभल गराउँछु भन्छन् नि दलबहादुरहरू, हो त्यही बेलादेखि जुन बेला दर्ता भयो यिनीहरूले लिगल्ली रूपमा एकदम ड्याङ्की ड्याङ माल फिट भाइ, मलाई पनि ले त पनि खा, यस्तो तरिकाले मारिरहेछन् कि। किन देश गरिब भइरहेछ त यार? यत्रो चाहिँ नि पैसा रेमिटेन्स गएको गाई छ, गएको गाई छ, रेमिटेन्सले नै त्यो राष्ट्र बैङ्कको चाहिँ नि प्रत्येक घर्राहरू जो डलरले भरिनुपर्ने, अब डलर जान्छ राष्ट्र बैङ्क, राष्ट्र बैङ्कमा फेरि पार्टीको मान्छे हुन्छ, हेर्नुहोस् कसो मजाले मिलाउँछन् हेर्नुहोस् त, पार्टीको मान्छे हुन्छ, पार्टीको मान्छे फेरि ट्याक्क चाहिँ नि व्यापारीसँग कनेक्ट हुन्छ, व्यापारीले च्याट्ट त्यहाँबाट डलर फुत्काउँछ, उता लगेर तस्करीमा लाउँछ पैसा, अनि त्यहाँ बिचको कमिसन यिनीहरू बाँडफाँड गरेर खान्छन्। सिधा कुरा। अहिलेको चाहिँ नि युथलाई तिमीहरू ढाँट्छौ, कुरा त यही भइरहेछ।